नमस्कार। आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 4 जुलाईको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिनमा तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, व्यापार गर्नेहरूको आजको दिन कस्तो हुन्छ, दाम्पत्य जीवनमा हजुरको कस्तो पार हुन्छ, प्रेम गर्नेहरूको आज कस्तो पार हुन्छ, जागिर गर्नेहरूको आज कतिमा सतर्क रहनुपर्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज असार महिनाको 20 गते कृष्ण पक्ष चौथी तिथि 9:53 बिहान, त्यहाँपछि पञ्चमी तिथि लाग्नेछ। जुलाई महिनाको आज 4 तारिक शनिबार। आज चन्द्रमा रहन्छन् कुम्भ राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूको जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 12:04बाट 12:58सम्म। आजको अमृतकाल हजुर बनेको छैन। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा, नयाँ यात्रा गर्दा 7:30बाट 9:10सम्म बिहान गर्नुभयो भने नि तपाईँको काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको शुभ समय राहुकाल चाहिँ भनेको छ 9:10बाट 11:50सम्म बिहान। यस बेला चाहिँ नि हजुरले केही शुभ काम शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने नि राहुकालमा जे काम गर्नुहुन्छ अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ। त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आज तपाईँको चन्द्रमा 11 भावमा रहेर हजुरको कोही प्रफिट हुने, आज बढाउने र काममा पनि फोकस बनाउने दिन बनेको छ। आज प्रीति योग बन्नेको कारणले गर्दा आज हजुरको डिमान्ड मार्केटमा ज्यादा हुनेछ र आजको दिनमा बिजनेसमा, सरकारी काममा भने हजुरको केही अड्किएको काम छ भने पनि आज पुरा हुन्छ, हजुरको नाम हुने हजुर आज देखाइराखेको छ। र आजका दिनमा कोही प्रभावशाली बिजनेसम्यानसित हजुरको भेट हुँदा नि हजुरको आज राम्रो लाभ हुन्छ। करियरमा सिनियर अफिसरसँग आज हजुर खुल्ला गरेर कुरा गर्नुपर्छ, तपाईँको तारिफ हुन्छ आजको दिनमा। कोही इन्टरभ्यूमा, आज कोही मिटिङमा आज हजुरको सफल हुने पनि दिन देखाइराखेको छ। प्रोजेक्ट गर्नेहरूको भने आज मुख्य जिम्मेदारी तपाईँले लिनु पर्ला हजुर आजका दिनमा। विद्यार्थीवर्गलाई भने आज तपाईँले अलिकति पर्खिनुपर्छ हजुरको समाचारको लागि र कहीँबाट पनि आज हजुरको खुसीको समाचार पाइन सक्ला। परिवारमा आज खुसीको दिन बित्नेछ र तपाईँले आज के उपाय गर्नुपर्छ भने आजका दिनमा हजुरले शिव भगवानलाई सेवा गरेर, शिवको पूजा गरेर तपाईँ घरबाट निस्किनु। तपाईँ निस्किने बेलामा नि शिवको हजुरको दर्शन गरेर निस्किनु है आजका दिनमा, तपाईँलाई राम्रो हुन्छ नि। हजुरको लाकी नम्बर 2 सेतो रङ लिनु हजुर, आज राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा तपाईँको चन्द्रमाको आधारमा आज हजुरको समाज सेवामा गर्नेहरूको भने आज राम्रो दिन बनेको छ। हजुरले आज समाजमा मान सम्मान बढ्ने दिन बनेको छ। समाजमा काम गर्नेहरूको, बिजनेस व्यापार गर्नेहरूको भने आज प्रपर्टी जमिनमा हजुरको मसिनेरी वस्तुमा आज हजुरको शुभ दिन बन्नेछ, राम्रो दिन बनेको छ। बजारमा हजुरको आज राम्रो समाचार पाउँदा तपाईँलाई आनन्द लागिरहन्छ। करियरमा भने आज कोही अड्किएको कोही ठुलो काम थियो भने पनि अचानक तपाईँको आज पक्षमा हुनेछ, राम्रो दिन बन्नेछ। र आज कोही अफिसरसँग पनि आज हजुरको दिन राम्रो छ। जागिर गर्नेहरूको पनि आज हजुरको धन बढ्न सक्ला। र हजुरले आज कलाकारी क्षेत्रमा, सङ्गीतकार क्षेत्रमा काम गर्नेहरूको भने आज हजुरको राम्रो दिन बनिरहेको छ, तपाईँले प्रयास गर्नुपर्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको सेवा गरेर, लक्ष्मीको पूजा गरेर तपाईँ निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर आज 1 हुन्छ, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आज तपाईँको चन्द्रमा नि नौ भावमा रहेर कोही जबरजस्ती आज अगाडि बढ्ने सहाय पाइन्छ, आज भाग्यले आज चम्किनेछ तपाईँको, त्यस्तो राम्रो दिन बनेको छ। तर कोही जग्गा जमिनमा पारिवारिक विवादमा ठुलो मध्यस्थरमा काम गर्नु पर्ला। तपाईँले आजको दिनमा शान्तिपूर्वक आज समाधान गर्ने कोसिस गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। बिजनेस गर्नेहरूको भने आज हजुरले फाल्टु केही अपरेसन नगर्नुहोला, फाल्टु केही काम नगर्नुहोला, खर्च रोक्ने चाहिँ कोसिस गर्नु भने तपाईँलाई राम्रो हुन्छ आजका दिनमा। र आज हजुरको व्यापारमा भने अलिकति मध्यम रूपमा पार हुनेछ। करियरमा भने आज हजुरको केही काम थियो भने नि, नयाँ काम केही थियो भने आज पुरा हुन्छ। तपाईँले गर्न खोजेको काम आज पुरा हुनेछ। जागिर गर्नेहरूको भने ट्रान्सफरको योग तपाईँलाई आज देखाइरहेको छ, तपाईँले अगाडिदेखि ध्यान दिएको भए। प्रेम सम्बन्धमा हजुरको आज अलिकति कुरा काट्ने दिन हुन्छ बिहान पख, त्यहाँपछि नि 12 बजे पछाडि आनन्द, रोमान्टिक, काहीँ घुम्न जाने, तपाईँलाई मन उत्ताउलो भएर होला। विद्यार्थी वर्गलाई भने आजको दिनमा हजुरको काममा मन लाग्नेछ र आज हजुरको पढाइ लेखाइमा पनि हजुरको सजिलो पाराले पुरा हुनेछ। राजनीतिमा रहनेहरूको भने मानसिक परेशानी केही थियो भने पनि त्यो समाधान हुन्छ। र तपाईँले आज हनुमानलाई सेवा गर्नु, हजुर आज हनुमानलाई सेवा गरेर चाहिँ घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर आजको 9, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब कर्कट राशिले आजको दिनमा चन्द्रमा नि तपाईँको अष्टम भावमा रहेर कोही ससुराली पक्षको सदस्यसँग अचानक केही कुराकानी, अलिकति कुरा काट्ने दिन आशंका त्यस्तो हुन सक्ला नि, संयम राख्नुपर्छ हजुरले आजका दिनमा। र चन्द्रमा राहुको ग्रहणको दोषको कारणले गर्दा अलिकति मानसिक तनाव आज बढ्न सक्ला, यसैले नि धैर्य राख्नुपर्छ। बिजनेसमा आज हजुरको बिस्तारो बिस्तारो मात्रै काम पुरा गर्ने कोसिस गर्नुपर्छ। बिजनेसमा विपरीत लिङ्गबाट हजुरको सल्लाह आज राम्रो पाइन्छ। र तपाईँले आज के गर्न आँटेको काम, के नयाँ केही काम गर्न आँट्नुभयो भने नि आज अलिकति पर्खिदिनु है तपाईँले, राम्रो हुन्छ। आज हजुरको कोही भित्र लुकाएको केही शर्त थियो भने आज तपाईँले निकाल्न सक्नुहुन्छ, भविष्यको लागि नि तपाईँको राम्रो हुन्छ। तर राम्रो धैर्य राखेर काम गर्नुपर्छ, नभए हानि पनि हुन सक्ला नि, ध्यान दिनु तपाईँले आजका दिनमा। र करियरमा भने आज हजुरको जागिर गर्नेहरूको होस्, कस्टमरको होस्, आज ठन्डा दिमागले आज काम गर्नु भने तपाईँलाई राम्रो हुन्छ आजका दिनमा। र केही नराम्रो काममा, दुई नम्बर काममा आज हजुरले बिल्कुल पनि विश्वास नगर्नुहोला, हानि हुन सक्ला। जागिर गर्नेहरूको भने अफिसरसित आज हजुरको केही फोनमा अलिकति कुरा हुन सक्ला, मन शान्ति बनाएर कुरा गर्नु तपाईँले राम्रो हुन्छ। र आज अचानक कामको भारी आज तपाईँलाई अलिकति ज्यादा हुन्छ, त्यसमा चाहिँ ध्यान दिनुपर्छ है तपाईँले। प्रेम गर्नेहरूको भने आज राम्रो दिन बनेको छ, मध्यम दिन बनेको छ र नयाँ कन्ट्याक्ट पनि आज पाउन सकिएला। र हजुरले आज विवादबाट चाहिँ अलिकति टाढा बस्नुपर्छ है, नभए अलिकति झमेला हुन सक्ला। हजुरको लाकी नम्बर 9 हुन्छ, सेतो रङ लिनु हजुर आज राम्रो हुन्छ। त्यसै गरी नि सिंह राशिलाई आज तपाईँको चन्द्रमा सप्तम भावमा रहेर आज पार्टनरसिप र बिजनेससित आज तपाईँको राम्रो लाभ पाउने दिन बनेको छ र प्रीति योग पनि तपाईँलाई आज बनिरहेको छ। हजुर आज बिजनेसमा हजुरको आज उचाइमा पुग्ने दिन बनेको छ। तपाईँले जे फसला लिनुहुन्छ नि आज राम्रो हुनेछ हजुरको आज। र बिजनेसमा आज हजुर वेबसाइटमा जो बिजनेस गर्छ त्यसको आज राम्रो कहीँबाट हजुरको फोन आउन सक्ला। हजुरले आज कमाइ हुनका लागि कोही ठुलो काम गर्नुपर्छ अनि मात्रै राम्रो। अचानक हजुरको आज आर्थिक मजबुत हुन्छ आज। र करियरमा भने आजका दिनमा हजुरले यस्तो काम नगर्नु कि अर्कालाई दुःख दिने काम नगर्नु। आज ठुलो प्रोजेक्टमा लागू गर्न सकिन्छ आजका दिनमा, अचानक बढ्न सक्छ काम, ध्यान दिनु तपाईँले आजका दिनमा। र आज तपाईँको कस्तो हुन्छ भने नि एउटा ग्रहले यस्तो बनाएको छ भने अलिकति कतै अप्ठ्यारो पार्न सक्ला, तर तपाईँको बुद्धि र प्रयासले त्यो पनि पार हुन्छ। प्रेम गर्नेहरूको राम्रो दिन बनेको छ। बेलुकीको टाइममा तपाईँको कुरो मिल्दैन नि, अलिकति तलमाथि हुन सक्ला, कुरा काट्ने दिन हुन सक्ला, धैर्य राख्नुपर्छ भने तपाईँलाई आजको दिनमा राम्रो हुन्छ। र तपाईँले आज हनुमानलाई सेवा गरेर, हनुमानको पूजा गरेर घरबाट निस्किने बेलामा नि हनुमानको दर्शन गरेर निस्किनु भने तपाईँको काम पुरा हुन्छ। हजुरको लाकी नम्बर आज 4, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि अब कन्या राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा आज कोही पुरानो बिमार, शारीरिक कष्ट, परेशानी केही थियो भने आज समाधान हुन्छ। राम्रो दिन बनेको छ, किनभने चन्द्रमा तपाईका 6 भावमा रहेका छन्। त्यस कारणले गर्दा लामो समयदेखि केही कम्पनीको जागिरको लागि तपाईले प्रयास गरेको थियो भने आज राम्रो तपाईको समाचार आउन सक्ला। र आज तपाईले धैर्य राखेर चाहिँ काम गर्नु भने तपाईको करियरमा चम्किनेछ। आज व्यापार गर्नेहरूको भने आज इन्टरनेसनल कम्पनीबाट तपाईको राम्रो नाम हुन्छ र अलिकति ध्यान दिनु भने तपाईलाई राम्रो आज लाभ गर्ने दिन बनिरहेको छ। र आज हजुरको कोही नयाँ बिजनेस गर्नका लागि भने आज दिन राम्रो बनेको छ र हजुरले आज अलिकति नम्रता भएर हजुर भविष्यको लागि तपाईले अगाडि बढ्ने सक्ने दिन देखाइराखेको छ। र आजको दिनमा हजुरको कोही मनपसन्दको काम आज तपाईलाई हुनेछ। मजबुत लिडरको रूपमा आज तपाई रहनेछ। कलाकारी क्षेत्रमा भने आज हजुरको राम्रो दिन बनेको छ। तपाई आज कहीँ पनि मान सम्मान बढ्नेछ। धार्मिक तीर्थको यात्रा आज सुन्दर हुनेछ तपाईको। र तपाईले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई सेवा गरेर निस्किनु तपाई आज राम्रो हुन्छ तपाईलाई। हजुरको लाकी नम्बर 3 हुन्छ, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा तुला राशिलाई कस्तो रहन्छ भने आज हजुरको कोही विद्यार्थी वर्गलाई अलिकति समय कष्टको दिन समय पार हुन्छ केही कुराले गर्दा। र हजुरको कोही मेजरमेन्टमा काम गर्दै हुनुहुन्छ भने आज तपाईको केही समस्या परिरहेको थियो भने त्यो समाधान भएर पार हुनेछ। पर्सनल लाइफमा आज हजुरलाई अलिकति शक, अलिकति चिन्ता त्यस्ता खालको हुन सक्ला, तर धैर्य राख्नुपर्छ तपाईले भने आज राम्रो हुनेछ। र बिजनेस गर्नेहरूको भने आज बम्पर मुनाफा लाभ हुने दिन बनेको छ। आजका दिनमा राम्रो दिन बनेको छ। बिजनेसमा नि तपाईले प्रयास गर्नुभयो भने सबै साथीहरूलाई आज सहाय गर्दा लाभ पनि हुन्छ। करियरमा भने आज हजुरको समय एक सप्ताहलाई नै राम्रो छ है। आज खुसी रहन्छ नि तपाईको, ध्यान दिनु तपाईले आजका दिनमा। र के गर्नुपर्छ भने तपाईको कहीँ काममा व्यक्तिगत कुराले अलिकति परेशानी आउन सक्ला। जागिर गर्नेहरूको भने सिनियर अफिसरसित केही अप्ठ्यारो काम थियो भने नि तपाईको आज पुरा हुनेछ। राम्रो भविष्यको लागि आज राम्रो हुनेछ। तपाईले आज लक्ष्मी माताको सेवा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा ग्रहले कस्तो बनाइराखेको छ भने नि आज चन्द्रमा तपाईको चतुर्थ भावमा रहेर नि भूमि, भवन, एक प्रपर्टीमा, डिलरमा, परिवारमा अचानक अलिकति विवाद आउन सक्ला, शान्ति बनाइराख्नुपर्छ। र आजको चन्द्रमा राहुको ग्रहको दोषले गरेर नि मानसिक तनाव आज हुन्छ। यसैले गरेर लेनदेनमा, घरको काममा, लाइफ पार्टनरसित तपाईले आज कुरा काट्ने, झगडा त्यस्ता खालको नगर्नु, धैर्य राख्नु है तपाईले आजका दिनमा राम्रो हुन्छ। ग्रह गोचर विपरीतबाट बिजनेस विस्तार हुन सक्ला र हजुरले अलिकति ध्यान दिनुपर्छ। लापरवाही आज तपाईले केहीमा पनि नगर्नुहोला है। र आज तपाईले राम्रो एउटा मौका केही पाइन सक्ला, त्यसलाई नहराउनु होला। आज अलिकति कष्ट हुन सक्ला। अफिसमा आज कामले गर्दा सिनियर अफिसरले पनि हजुरलाई अलिकति सोध्न सक्छ केही कुरा, ध्यान दिनु तपाईले आजको दिनमा। कम्पनीमा काम गर्नेहरूको भने आज केही सम्हालिएर कुरा गर्नुपर्छ, लापरवाही नगर्नु, आज हानि हुन सक्ला। प्रतियोगिता विद्यार्थीलाई आजको दिनमा ठिकठाकै दिन पार हुन्छ र ध्यान राख्नुपर्छ हजुरले। र बसेर राम्रो सोच शान्तिको साथलाई आज दिन पार गर्नुपर्छ। खर्च तपाईँको अलिकति ज्यादा हुन्छ, हजुरले ध्यान दिनुपर्छ। तपाईले गणेश भगवानलाई सेवा गरेर, गणेशको पूजा गरेर दुबो चढाएर तपाई निस्किनु हजुर आज राम्रो हुन्छ। हजुरको लाकी नम्बर 6, सेतो रङ लिनु आज राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा कस्तो रहन्छ त? के गर्दा चाहिँ हजुरको दिन आज शुभ जान्छ भन्दा आजको दिनमा हजुरको सानो तिनो भाइ बहिनी सङ्गतिबाट केही गतिविधि तपाईको राम्रो तपाईको नजरमा हुनेछ। आजका दिनमा कोही भाइ बहिनीले तपाईलाई नजर लाउनेछन् आज के हुन्छ कि भनेर, र यस्तो योग हजुरको बनिरहेको छ आजका दिनमा। र आज हजुरलाई केही काम, नयाँ काम हजुरलाई मिल्न सक्ला। धनमा अलिकति कष्ट हुन्छ र बेलुकीको टाइममा नि त्यो पनि हजुरको समाधान भएर जानेछ। र आज बिजनेस गर्नुहरूको दिन राम्रो बनेको छ। हजुरले गरेको प्रयास र व्यवसायमा आज राम्रो हुनेछ। र आज हजुरको सरकारी जागिरको तयार गरिरहनु भएको वर्तमान सरकारको कर्मचारीबाट अलिकति कोही ठुलो कुरा हुन सक्ला, आजको दिनमा नहुन सक्ला, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। देश या विदेशमा रहेर शिक्षा गर्नेहरूको भने आज राम्रो दिन बनेको छ। तपाईले प्रेम सम्बन्धमा भने आज अलिकति मुस्किल पो हुन्छ कि, कुरा काट्ने पो दिन हुन्छ कि, त्यस्ता खालको योग हजुरलाई देखाएको छ। ससुराली पक्षबाट राम्रो सहाय आज हुनेछ। र तपाईले नि त आज के गर्नुपर्छ भने सूर्य भगवानलाई सेवा गरेर सूर्यको पूजा गरेर घरबाट निस्किनु राम्रो हुन्छ। हजुरको लाकी नम्बर 7, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब मकर राशिलाई आज तपाईको चन्द्रमा दुई भाउमा रहेर नि हजुरको पितृ सम्पत्तिबाट पारिवारिक धन उचित हजुरले हेर्नुपर्छ। जागिर गर्नेहरूको भने आज कोही पुरानो रोकिएको धन बोनस छ भने आज हजुरको पाइन सकिएला। र आज अचानक हजुरको ब्याङ्क एकाउन्टमा हजुरको राम्रो धन जम्मा हुन सक्ला, अलिकति ध्यान दिनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। बिजनेस गर्नेहरूको भने आज हजुरको मुनाफा कमाउने दिन बनिरहेको छ, तपाईले अलिकति प्रयास गर्नुभयो भने। र आज हजुरको बिजनेसमा नाम कमाइरहन्छ। र हजुरले आज कोही प्रोजेक्टमा काम गर्नेहरूको भने आज शानदार खुसीको दिन पार हुन्छ। विद्यार्थी वर्गलाई पनि आज हजुरको कोही जिम्मेदारी आज पाइन सकिएला। र तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई सेवा गरेर हनुमानको पूजा गरेर तपाई निस्किनु राम्रो हुन्छ। प्रेम गर्नेहरूको भने राम्रो खुसीको आज समाचार पाइन सकिएला। हजुरको लाकी नम्बर 8, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि कुम्भ राशिलाई आजको दिनमा कस्तो रहन्छ त भन्दा आज चन्द्रमा तपाईको राशिमा गोचर गर्दाखेरि विवेक बुद्धिले जबरजस्ती तपाईको काम गर्नेछ। प्रीतियोग बनिरहेको छ। देशको ठुलो कोही कम्पनीबाट नि तपाईलाई राम्रो अफर आउनेछ आज कम्पनीमा जागिर गर्दै हुनुहुन्छ भने। र आज जसले गरेर बिजनेसमा पनि पुरा आज हजुरले सेफ भएर बस्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ आजका दिनमा। र आज बिजनेसमा ठिकठाकै दिन पार हुन्छ। प्रोफेसनल लाइफमा भने आज हजुरको अलिकति केही टेन्सन हुन सक्ला, केही कुराले गर्दा अलिकति कष्ट हुन सक्ला। र आज करियरमा भने जागिर गर्नेहरूको भने सहकर्मीको सहयोग आज मुस्किल हुन्छ र त्यति पाइँदैन र आफूले प्रयास र बुद्धि काम गर्नु तपाईलाई राम्रो बनिरहन्छ। र आज कोही प्रभावशाली मान्छेसित तपाईको भेट हुँदा तपाईको प्रोजेक्ट राम्रो आज दिन पार हुनेछ। विद्यार्थी वर्गलाई पनि आज हजुरको केही कामले गर्दा मनमा अलिकति तलमाथि हुन सक्ला। लभ लाइफमा भने आज हजुरको राम्रो दिन, आनन्दको दिन बनेको छ नि। हजुरको लाकी नम्बर हुन्छ आज 6, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि अब मीन राशिलाई आजको दिनमा तपाईको ग्रहले के भनिरहेको छ भने तपाईको ग्रहबाट 12 भावमा चन्द्रमा रहेर आज हजुर कोही काममा कानुनी दाबमा हजुरको केही गहिरो तिखो आज हुन सक्ला। त्यति राम्रो दिन बनेको छैन नि आज। आज चन्द्रमा राहुको ग्रहण दोषले गरेर अलिकति भ्रम तपाईलाई के गरौँ कसो गरौँ त्यस्ता खालको अनुभव आज तपाईलाई हुन सक्ला। कार्यस्थलमा भने आज हजुरको टार्गेट डेडलाइन यति पुरा नहुन सक्ला। अफिसमा हजुरले राम्रो काममा ध्यान दिनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। बिजनेस गर्नेहरूको भने आज हजुरको कोही कास्टमरसित अलिकति कुरा काट्ने दिन हुन सक्ला। शान्ति बनाएर कुरा गर्नुपर्छ तपाईले, अनि मात्रै राम्रो हुनेछ। र करियरमा जागिर गर्नेहरूको भने आज हजुरको ठिकठाकै दिन पार हुन्छ। र हजुरले आज केही काम गर्दा शब्दहरू गलत शब्द आज ननिकाल्नुहोला, किनभने नि तपाईलाई अलिकति कष्ट हुन्छ, अलिक गल्ती हुन सक्ला। र आज हजुरको मेहनतमा मात्रै हजुरको लाभ हुनेछ आजका दिनमा। र सतर्क रहेर हजुरले आज काम गर्नुपर्छ। कमजोरीको मनोभाव तपाईलाई भइरहन्छ। तकनिकमा पनि गल्ती हुन सक्ला, कम्पनीबाट पनि अलिकति हानि हुन सक्ला। राम्रो दिन बनेको छैन। त्यस कारणले गर्दा हजुरले हनुमानलाई आज पूजा गर्नु, हनुमानको सेवा गरेर हिँड्ने बेलामा तपाईले हनुमानको दर्शन गरेर चाहिँ निस्किनु भयो भने हजुरलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। हजुरको लाकी नम्बर आजको 5, निलो रङ लिनु राम्रो हुन्छ।